चाइना टाउन प्रवेश गर्दै गर्दा चाहिँ यहाँनिर चाहिँ स्केटिङ खेलिरहनु भएको रहेछ। हामीहरू एकछिन यो स्केटिङ पनि हेर्नेछौँ। ल ल ल, मर्छ के हो, खतरा घुम्छ त यार केटाहरू। के हो यस्तो, फ्री हो कि के हो यार? एकछिन सोध्न जाऊँ कि के हो? फ्री भए यसो हामीलाई पनि आउँछ नि हल्का चाहिँ, हामीले पनि हान्नुपर्छ। ल बबाल घुमेको क्या योहरू त, आप्पा पापा त हैट कडा। Hello everyone, good afternoon. हजुरहरू सबैजनालाई चाहिँ मेरो यो नयाँ भिडियोमा स्वागत छ। हामीहरू चाहिँ अहिले चाहिँ वासरुमतिर आएको थियौँ अनि यहाँनिर चाहिँ हाम्रो आइराख्ने यहाँ वासरुम आउने मान्छेहरूलाई चाहिँ त्यहाँनिर good afternoon, good evening, good morning भनेर दिँदो रहेछ क्या। अनि त्यही भएर मैले नि यसो रमाइलो गरिदिएको नि। फ्रेस भइसकेका छौँ। अब चाहिँ हामी लगत्तै चाइना टाउनतिर अगाडि बढिरहेको छौँ है। अब चाहिँ अगाडि हाम्रो सेकहरू छ यहाँ चाहिँ सेकहरू है, कोमा सेतो कपडा लगाएर त हिट छ। अब नत्र नि सेतो कपडा अनि यताउति त्योहरू त यहाँको ट्रेडिसनल कपडाहरू हो नि त। अनि त्यही भएर चाहिँ सेकहरूले लाउँछ, त्यही भएर चाहिँ मैले सेक भनेको। हामी चाहिँ चाइना टाउनतर्फ चाहिँ अगाडि बढिरहेको छौँ। यो अगाडि जुन देखिरहेको छ नि यो हाम्रो बेलुन जस्तो, यो चाहिँ हाम्रो चाइना टाउनको यो सानो डेकोरेसनहरू होला सायद, मलाई पनि एक्ज्याक्टली त थाहा छैन, तर यसको नाम चाहिँ हाम्रो चाइना टाउन नै भन्दो रहेछ, जहाँ चाहिँ हाम्रो चाइनिजहरूको सामानहरू पाउँदो रहेछ क्या। अनि उहाँको कल्चरहरू, उनीहरूको नर्मल्ली कल्चरहरू, अनि उतातिर पाउने सामान यताउति, उतातिर कस्तो घर हुन्छदेखि लिएर यहाँनिर चाहिँ सबै त्यस्तो बनाएर राखेको रहेछ। दामी छ, दामी। मलाई फेरि दामी लाग्छ, किनभने चाइनाको चाहिँ मलाई त्यहाँको चाहिँ मेन्टालिटी, उनीहरूको मेन्टालिटी, उनीहरूको जुन हरेक कुराहरूले चाहिँ मलाई एकदमै प्रभावित पार्छ क्या। त्यहाँको सुनेको थिएँ मैले, चाइनाको मान्छेहरू चाहिँ जुनसुकै ठाउँमा गएर पनि जब चाहिँ गर्दैन अरे, जब गर्नलाई चाहिँ उनीहरूको सरकारले नै अलाउ गर्दैन अरे क्या। अब हाम्रो त त्यस्तो हुँदैन क्या अरे, हाम्रो त अब सरम विदेश जानलाई समेत सरम गरेर पठाउँछ, मान्छे बेच्छ हाम्रोतिर। तर उनीहरूको चाहिँ जस्तै चाइनाको मान्छेहरूले चाहिँ कुनै पनि देशमा गएर चाहिँ काम गर्यो भने चाहिँ उनीहरूले चाहिँ त्यहाँको पासपोर्ट नै रद्द गरिदिन्छ अरे कि, त्यस्तो कडा छ। त्यही भएर चाहिँ मलाई उनीहरूको चाहिँ हरेक कुराहरू भनौँ न, टेक्नोलोजीदेखि लिएर उनीहरूको त बबालै लाग्छ क्या मलाई। त्यही भएर चाहिँ यहाँ आएर पनि अलिकति चाइना जान नसके पनि हाम्रो दुबई मल घुम्दाखेरि चाहिँ यो सानो भनौँ न त्यहाँको कल्चरहरूदेखि लिएर त्यहाँको सरसामानहरू यसो राम्रोसँग बाहिरतिर त देखिरहेको हुन्थ्यो, तर यस्तो चाहिँ यो दुबई मलभित्र चाहिँ यिनीहरूले चाहिँ यो एरिया नै छुट्याएर गराएको रहेछ। त्यो हेर्न पाउँदा त झन् मलाई अलिकति खुसी नै भएको छ भनौँ न, अलिकति धेरै नै खुसी भएको छु म चाहिँ। म पनि यहाँनिर अब हेर्दैछु सबै टक्कसँगले, उनीहरूको त कडा छ हौ। यतातिर हेर्नुहोस् न, यता माथितिर के के बनाएको यो, यतातिर सबै चाइनाको के केहरू यो ब्रान्डहरू होला त्यहाँको, यता त्यस्तै छ। अनि यहाँनिर फेरि के के बनाएको यो, ल आमामामा कडा बनाएको छ है। अनि यो उतातिर खै बेलुनहरू हो कि लाइट के के बनाएको योहरूले यार, मलाई त थाहा नै छैन यार। अनि यहाँनिर यो देखिरहेको यो सेतो सेतो होला नि जुन, योहरू चाहिँ उतातिरको घरहरू होला सायद, मलाई चाहिँ त्यस्तै लाग्छ, चाइनातिरको घर जस्तो लाग्यो मलाई चाहिँ। योहरू पनि बनाएर राखेको छ यहाँ चाहिँ, आर्ट गरेर राखेको रहेछ। यहाँदेखि हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, फेरि वाउ जस्तो देखिन्छ क्या। ठिक छ, विश्वमै खतरनाक नाम रोसन गर्न सक्ने कन्ट्रीहरूले त यति त गर्नु पर्यो नि होइन। अब चाहिँ हामीहरू जाँदैछौँ है। यहाँभित्रको चाहिँ चाइना टाउनको यस्तै यस्तै हो, अब यस्तै नै हो डेकोरेसनहरू यस्तै नै हो। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ, बाई बाई। अब चाहिँ हामीहरू जाँदैछौँ। त साइडतिर फेरि आमामामा चलाइरहेको छ, के हो यस्तो यार, के बनाउँछ बनाउँछ यार योहरूले यार। थैट जता हेरे झिलिमिली यार, जता हेरे झिलिमिली, थैट के हो यस्तो यार, भक्कोभरि लाइटहरू नै यहीँ हालेको रहेछ। गाह्रो छ नि यार, एउटा मलमा मात्रै यस्तो लाइटहरू राखेको छ, यहाँ त कति मल छ अनि त्यस्तोहरूमा झन् कति लाइटहरू राखेको होला। कडा छ क्या कडा। त्यही भएर चाहिँ हाम्रो देश विदेश घुमेकोले चाहिँ धेरै देख्छ, धेरै बुझ्छ भन्नुको कारण चाहिँ यस्तो यस्तो भएर होला कि जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। अहिले चाहिँ हामीहरू चाहिँ एकदमै भोक लागेको कारणले गर्दा चाहिँ यहाँनिर खाना खान आएको। के हो यार, यहाँ त यस्तो लाइन कुर्नु पर्दो रहेछ। फाइनली चाहिँ पालो आइसकेको छ। हामीले चाहिँ अब पेप्सी सेप्सी अलिकति चिकन सिकन मगायो। अब केएफसीको भाइ चाहिँ, केएफसी चाहिँ होइन, केएफसीको भाइ चाहिँ मगायो। यतातिर बुर्ज खलिफाको भ्यू इन्जोय गर्दै टक्क हामी चाहिँ खाइरहेको छ। अब चाहिँ सर खाएर निस्किनु पर्ने हुन्छ। आज धेरै घुम्यो है, भिडियोहरू पनि धेरै लामो लामो बनायो। फाइनल्ली अब चाहिँ हामी वासरुम गएर, वासरुमदेखि गएर पनि खाएर यताउति गरेर चाहिँ हामीहरू फाइनल्ली अहिले चाहिँ घरतिर जाँदैछौँ। अनि घरतिर जाँदै गर्दाखेरि यतातिर हाम्रो मछलीहरू रहेछ। आमामामा कति क्लियर देखेको यार। यो भित्र जानलाई फेरि यहाँनिर नि टिकट लाग्दो रहेछ क्या। हामीले चाहिँ बाहिरदेखि नै हेऱ्यो, बाहिरदेखि हेरेर यसो भिडियोहरू चाहिँ लियो। आहा राम्रो छ होइन, बबाल छ, बबाल बबाल। अनि यतातिर साइडतिर यसो रहेछ, अनि मैले फेरि भिडियो गरिहाल्यो। दामी छ ल। हो यिनीहरू हिँडिरहेको ठाउँतिर जानलाई चाहिँ हामीहरूलाई टिकट लाग्दो रहेछ। अनि समय भएको भए त मैले टिकट काटेरै देखाउँथेँ, अब अहिले त लेट भइसक्यो, त्यही भएर चाहिँ अहिले चाहिँ समय निकै कम भएर चाहिँ मैले टिकट लिएन। यहाँनिर चाहिँ सबजना मान्छेहरूले चाहिँ बाहिरदेखि हेरिरहेको छ। कुनै कुनैले मात्रै टिकट काटेर हेर्दो रहेछ, भित्रदेखि होइन भने त प्रायः जसो मान्छेले बाहिरदेखि नै हेर्दो रहेछ, हामीहरू जस्तै हो नि होइन। अब भित्र गएर नि कसले हेर्छ यार, हेर्ने माछा नै हो, पैसा तिरेर के। यहाँनिर फेरि टक्क, अरे वाह के हो योहरू, डायमन्ड टल्केको चाहिँ टल्केको छ त यार भित्र। म त डायमन्डै डायमन्ड टल्केको जस्तो देख्छु यार, यो ठाउँमा आएर नै यस्तो मेरो दिमागमा नै डायमन्ड घुस्न थाल्यो कि हो यार। राइट, बबाल छ यार बबाल। अब चाहिँ हामीहरू चाहिँ जाँदैछौँ बाहिरतिर। अनि हामी चाहिँ अब सिधै मेट्रो स्टेसन जान्छौँ। अनि मेट्रो स्टेसनबाट चाहिँ हामीहरू डाइरेक्ट हाम्रो घरतिर जान्छौँ है। आज धेरै घुमेँ यार, यता पनि रहेछ फेरि वाइट आकाशमा आकाश जस्तो पनि तारा रहेछ फेरि। के बाबा, ठिक छ ठिक छ, यति त हुनु परिहाल्यो नि यार, होइन त अनि। ला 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 ले ला, बवाल छ ल। म त यहाँको लाइटहरू देखेर चाहिँ दङ खाएको भने यार। एउटै मलमा चाहिँ यत्रो लाइटहरू राखेको छ, अरू मलमा झन् कति राखेको होला। के हो यार, के हो यो यार। लाइटै लाइट, दामी छ दामी, ल दामी, बबाल छ बबाल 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 बबाल। मान्छे म जिसिडी होइन राजा समाल। साइडतिर फेरि मेरो लागि भनेर यहाँनिर कोटहरू टल्काएर राखिरहेको रहेछ। आमामामा, यो चाहिँ हाम्रो बच्चा बच्चीको लागि, यो पनि हाम्रो बच्चा बच्चीको लागि, यो पनि बच्चा बच्चीको लागि भन्दै हिँडिरहेको छ क्या म चाहिँ। अब अरू के गर्नु त है, बोल्नु पनि के बोल्नु यार, भन्नु पनि के भन्नु होइन। यहाँदेखि चाहिँ तलतिर चाहिँ यस्तो देखिन्छ है। वाइट नासला के हो यार, यस्तो बबाल बनाएको छ त यार योहरूले। सही छ सही छ ल सही छ, बबाल छ बबाल। अब चाहिँ हामी ढिला नगरिकन हामी चाहिँ अब हाम्रो घरतिर जानुपर्ने हुन्छ। हेर्नुहोस् न, बिहान आएको अहिलेसम्म अब यहीँ भित्र घुम्दा घुम्दा नै दिन गयो। अब जति घुम्दा नि सकिँदैन, यता गए पनि त्यस्तो लाग्छ, यता गए पनि डिफ्रेन्ट छ, उता गए पनि डिफ्रेन्ट छ।
जहाँनिर गए पनि डिफ्रेन्ट छ क्या, तर लाइट चाहिँ एउटै नै हो है। फेरि डिफ्रेन्ट भनेको यताउति मात्रै हो। अब चाहिँ हामी फाइनल्ली लाग्नुपर्ने हुन्छ है, धेरै भयो यार। चाहिँ हामीहरू जाँदैछौँ, अब अर्को भिडियोमा भेटौँला है त। Bye bye.
Static hum invades my veins, marrow. Lights flicker, shadows.